दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको मुद्दा झनपछि झन पेचिलो, झनपछि झन पेचिलो बन्दै गइरहेको अवस्था छ। यसबीच मुद्दा न्याय निरूपणको लागि देशको सर्वोच्च न्यायालय सर्वोच्च अदालतमा पुगेको छ। हिजो रिट दर्ता भएको थियो, बन्दी प्रत्यक्षीकरणको रिट, जसले सर्वाधिक महत्त्व पाउँदछ। अदालतमा सबैभन्दा महत्त्व पाउने रिट भनेको बन्दी प्रत्यक्षीकरणकै रिट हो। सार्वजनिक बिदा परेको अवस्थामा पनि सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गर्ने प्रचलन धेरै पहिलेदेखि, मलाई सम्झना भएसम्म पञ्चायत कालदेखि नै चल्दै आएको छ। त त्यस्तो महत्त्वपूर्ण रिट हिजो रवि लामिछानेको पत्नी निकिता पौडेलले सर्वोच्च अदालतमा दर्ता गराउनु भएको थियो। आजको लागि पेशी तोकिएको थियो। आज न्यायाधीश हरि फुयालको इजलासमा उक्त रिट परेको थियो, तर न्यायाधीश हरि फुयालले हेर्न नमिल्ने सूचीमा उक्त रिटलाई राखिदिनु भयो। महत्त्व पाएको रिट हो, दर्ता भइसकेको रिट हो, हेर्न नमिल्नेमा किन पर्यो यो बुझ्न सकिएको छैन। न्यायाधीशहरूको यो परम्परा जस्तो भइसकेको छ दर्शकवृन्द। म पनि न्यायालयहरूमा बहस पैरवीमा उपस्थित हुँदै आएको पात्र हुँ, कानुनको विद्यार्थी हो। त्यो आधारमा मलाई सबैभन्दा न्यायपालिकामा यो किन यस्तो हुन्छ भन्ने कुरामा मलाई बढी जिज्ञासा भइरहेको छ। हेर्न नमिल्ने, न्यायाधीशलाई इच्छा नलागेपछि हेर्न नमिल्ने, कुनै अलि विवादित जस्तो छ हेर्न नमिल्ने, अथवा आफूले एकपटक हेरिसकेको छ हेर्न इच्छा भयो भने हेर्न मिल्ने, इच्छा भएन भने हेर्न नमिल्ने, इजलासमा परिसकेपछि हेर्न नमिल्ने भन्न नपाइने भनेर कानुन बनाइदिए के हुन्छ? यो कानुन बनाउन किन नसक्ने? मलाई एउटा घटनाको सम्झना छ दर्शकवृन्द। सुशीला कार्की सर्वोच्च अदालतमा प्रधान न्यायाधीश हुनुहुन्थ्यो। लोकमान सिंह कार्कीको विरुद्धको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन थियो र लोकमान सिंह कार्कीले सुशीला कार्की मेरो नातेदार हुनुहुन्छ, उहाँ पनि कार्की म पनि कार्की, त्यसकारण मेरो विरुद्धको मुद्दा अथवा मसँग जोडिएको कुनै पनि मुद्दा सुशीला कार्कीजीले हेर्न पाउनुहुन्न भनेर उहाँले निवेदनै हाल्नुभयो सर्वोच्च अदालत। तर प्रधान न्यायाधीश सुशीला कार्कीले लोकमान सिंह कार्की र म सुशीला कार्की धेरै टाढाको कार्की हो, एउटै गोत्रको कार्की होइन, हाम्रो कुनै नाता सम्बन्ध छैन, त्यसकारण मैले मुद्दा हेर्न नमिल्ने कुनै कारण छैन भनेर भनिदिनु भयो, हेरिदिनु भयो। अब लोकमान सिंह कार्कीको विरुद्धमा मुद्दा जानु एउटा पाटो भयो, तर हिम्मतका साथ उहाँले हेरिदिनु भयो, हेर्ने हिम्मत हुनु पर्यो। रवि लामिछानेले म माथि अन्याय भयो, मलाई जेलमा राख्नै नपर्ने मलाई जेलमा राखिएको छ, सर्वोच्च अदालतबाट मैले न्याय पाऊँ भनेर सर्वोच्च अदालत गुहार्न गइसकेपछि कि त त्यसलाई पेशीमा राख्दाखेरि हेर्न मिल्ने न्यायाधीश चयन गरेर राख्नु पर्यो नि। मुद्दा जटिल छ, विषय जटिल छ, त्यसकारण यो जटिल विषयको मुद्दालाई छिटो छरितो न्याय निरूपण गर्ने गरिकन अगाडि बढाइदिउँ भन्ने सोचका आधारमा अगाडि बढ्न सकिन्छ, एउटा पाटो। अर्को पाटो, जुनसुकै परिस्थितिमा पनि जुनसुकै न्यायाधीशको इजलासमा परे पनि मुद्दा इजलासमा परिसकेपछि हेर्नुपर्ने बाध्यात्मक अवस्था विकास हुनु पर्यो, बाध्यात्मक कानुन बनाउनु पर्यो। कि त त्यस्तो कानुन बनाउनु पर्यो, कि त हेर्न नमिल्ने परिस्थिति यदि छ भने त्यस्तो न्यायाधीश पहिले नै पहिचान हुनु पर्यो, फाइलहरूमा लेखेर राख्नु पर्यो कुन कुन न्यायाधीशले हेर्न नबन्ने हो। गोला प्रथाबाट पर्छ भने पनि गोला प्रथालाई फेरि चेन्ज गरेर अर्को न्यायाधीशकोमा पार्न सकिन्छ नि त मुद्दालाई। यो परिपाटीको विकास किन नगर्ने? विलम्ब न्याय घोर अन्याय हो, यो कानुनको सर्वमान्य सिद्धान्त पनि हो। न्याय विलम्ब गर्नु हुँदैन, यदि न्यायमा विलम्ब गरिन्छ भने त्यो पनि अन्याय हो। एक दिनको हिरासत बसाइ पनि निकै कष्टकर हुन्छ कुनै पनि व्यक्तिको लागि। रवि लामिछानेको हकमा मैले चर्चा गर्न खोजिरहेको छु। 1 करोड रुपियाँ धरौटी माग्यो रूपन्देही जिल्ला अदालतले। त्यो 1 करोड रुपियाँ धरौटीलाई रवि लामिछानेले सहर्ष स्वीकार गर्नुभयो, धरौटी राख्नुभयो। 1 करोडै धरौटी राखेर पनि तारिखमा बसेर मुद्दाको पूर्वपक्ष गर्न पाउनु उहाँको लागि ठुलो कुरा भयो, किनभने उहाँको विरुद्धमा षड्यन्त्र भइरहेको छ भन्ने कुरा स्पष्ट छ। राज्य शक्ति सम्पूर्ण रूपमा खनिएको छ भन्ने कुरा स्पष्ट छ। संसदले छानबिन समिति बनायो, मैले धेरै पटक चर्चा गरिसकेको छु दर्शकवृन्द। सूर्य थापाजीको सभापतित्वमा संसदीय छानबिन समिति बनाइयो। त्यो संसदीय छानबिन समितिले प्रष्ट रूपमा लेखेको छ कि रवि लामिछानेले कुनै पनि सहकारीको रकम अपचलन गरेको प्रमाण पाइएन, प्रत्यक्ष प्रमाण छैन, तर प्रतिवेदनले लेखेको कुरो छ। तर सहकारीहरूबाट गोर्खा मिडिया प्रालीमा रकम गएको पाइयो। त्यो रकम सहकारीहरूबाट रकम ल्याउनमा रवि लामिछानेको कतै संलग्नता छ कि भनेर माइन्युट हेरियो। माइन्युटमा कतै निर्णय छ कि? कतै निर्णय पाइएन। कतै रवि लामिछानेको नामबाट पत्राचार भएको छ कि? कतै पत्राचार भएको पाइएन। तर गोर्खा मिडिया प्रालीमा विभिन्न सहकारीहरूबाट ल्याइएको रकम रवि लामिछानेले खर्च गरेको पाइयो। त्यसले गर्दा रवि लामिछाने लगायतले सहकारीबाट आएको रकम गोर्खा मिडिया प्राली मार्फत खर्च गरेको हुनाले कानुन बमोजिम कारबाही गर्ने भनेर सिफारिस गर्यो। कानुन बमोजिम भने के? सरकारवादी फौजदारी मुद्दा त भनेको छैन, तर सरकारले के को आधारमा सरकारवादी फौजदारी मुद्दा लगाउने भनेर निर्णय गर्यो रवि लामिछानेको विरुद्धमा? यसको न्याय निरूपण कसले गर्ने? सर्वोच्च अदालतका माननीय न्यायाधीशहरूको टेबलमा मुद्दा पुगिसकेपछि यो मुद्दाले छिटो छरितो न्याय पाउनुपर्ने होइन र? जनताको आस्थाको धरोहर हो सर्वोच्च न्यायालय। न्याय कहाँ पाइन्छ? न्याय अदालतमा पाइन्छ। प्रत्येक नेपाली नागरिकहरूको मनमा गढेको कुरो हो यो। तर यो आस्थालाई कायम राख्ने कसले त? सर्वोच्च अदालतका न्यायमूर्तिहरूले। दर्शकवृन्द, यो मैले निकै गम्भीर विषयमा चर्चा गर्न खोजिरहेको छु। रवि लामिछानेको विरुद्धमा छानबिन समिति गठन गर्दा पनि त्यो छानबिन समितिले रवि लामिछानेबाट सहकारीको रकम अपचलन भएको प्रमाण छैन भनेर बरु लेखेको छ। यसबाट पनि रवि लामिछाने निर्दोष भन्ने कुरा पुष्टि हुन्छ। पाँचवटा जिल्लामा रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको भनेर मुद्दा लगाइयो। ती मुद्दा लगाइएका ठाउँहरू प्रत्येक जिल्लामा कास्कीमा, रूपन्देहीमा, काठमाडौँमा, चितवनमा र पर्सामा पाँचैवटा जिल्लामा बयान गराइयो, अनुसन्धान गरियो। हरेक ती सहकारीहरूका पाँचैवटा जिल्लाका सहकारीहरूका सबै विवरणहरू खोतलियो। रवि लामिछानेले कुनै पनि सहकारीको रकम बुझिलिएको अथवा अपचलन गरेको कहीँ पनि प्रमाण भेटिएको छैन। चारवटा जिल्ला अदालतहरूमा मुद्दा दर्ता भइसकेको छ। कुनै पनि जिल्ला अदालतमा प्रहरी र सरकारी वकिलले रवि लामिछानेबाट यो ठाउँमा यसरी यति रकम यो सहकारीबाट अपचलन भएको छ भनेर किटानी साथ अभियोग पत्रमा लेख्न सकेको छैन। तर धरौटी माग गरिएको छ। धरौटी माग किन गरियो? बुझ्नुपर्ने कुरा के भयो त भनेपछि अभियोग पत्रमा सजाय माग गरिएपछि, जरिवाना माग गरिएपछि, अभियोग दाबी गरिएपछि त्यो दाबी गरिएको अभियोगको आधारमा माग गरिएको धरौटी अथवा माग गरिएको सजाय अदालतले मुद्दा हेर्दै गर्दा ठहरे बमोजिम हुने गरी हाललाई यति माग सजाय र बिगो दाबी भएको हुनाले हाललाई यति धरौटीमा तारिखमा छोड्ने ठहर छ भनेर न्यायाधीशहरूको लागि यो एउटा गलत परम्परा बस्दै आएको छ। यो पनि राम्रो परम्परा त होइन। मुद्दा दर्ता हुँदै गर्दा मुद्दाको साथमा सम्बन्धित प्रतिवादीको विरुद्धमा ठहर हुने प्रमाणहरू छन् कि छैनन्, प्रमाणहरू कति बलियो छन्, त्यो प्रमाणहरूलाई कमसेकम अदालतका न्यायाधीशहरूले ध्यान दिनुपर्ने कुरा हो। थुनछेकको आदेश गर्दा तत्काल प्राप्त प्रमाणलाई त केलाउनु पर्यो नि त। तत्काल प्राप्त प्रमाणको आधारमा रवि लामिछानेलाई सहकारी ठगी गरेको भनी आरोपित गर्न सक्ने कुनै तथ्य प्रमाण फेला परेको छैन भन्न सकिने प्रशस्त आधार छ। चारवटा जिल्ला अदालतमा मुद्दा पेश भए, कास्कीमा, रूपन्देहीमा, काठमाडौँमा र चितवनमा। चारैवटा जिल्ला अदालतमा पेश गरिएका मुद्दाका फाइलहरूमा यो भाषा बोल्न सक्ने ठाउँ छ न्यायाधीशहरूलाई। तर न्यायाधीशहरू त्यो हिम्मत गर्नु भएन। किन गर्नु भएन? न्यायाधीशहरूले जान्ने कुरा हो। कुनै सहकारीको अध्यक्ष छैन, सहकारीको सञ्चालक छैन, सहकारीको कुनै कर्मचारी छैन, सहकारीमा कुनै एउटा माग फारम भरेको छैन, सहकारीमा केवाइसी विवरण पेश गरेको छैन, कुनै सहकारीबाट कर्जा लिएको प्रमाणित कागज छैन। त त्यसलाई करोड रुपियाँ, 65 लाख रुपियाँ, 60 लाख रुपियाँ, 54 लाख रुपियाँ धरोटी मागेर चारवटा जिल्ला अदालतबाट छोडियो। प्रत्येक जिल्ला अदालतमा नचाउने काम गरिएको छ। मैले अघि चर्चा गरेका थिएँ प्रधान न्यायाधीश सुशीला कार्कीको। सुशीला कार्कीले पटक पटक भन्नु पर्यो, यो के नौटङ्की गरिरह रवि लामिछानेको हकमा, प्रत्येक जिल्लामा किन घुमाइराख्या हो?
यो राजनीतिक प्रतिशोध भयो, यस्तो प्रतिशोध त हुन हुँदैन है भनेर यही तरिकाले बोल्नुभयो उहाँ, सार्वजनिक मञ्चमा बोल्नु भएको छ। अर्का पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ गोपाल पराजुली, उहाँले पनि विभिन्न सञ्चार माध्यमहरूमा अन्तर्वार्ताको क्रममा बोल्नु भएको छ। मैले धेरै अवकाश प्राप्त सर्वोच्च अदालतका न्यायाधीशहरू, उच्च अदालतका न्यायाधीशहरू, जिल्ला अदालतका न्यायाधीशहरू र हालका बहालवाला पनि केही न्यायाधीशहरूसँग संवाद गरेको छु। तिनै तहका न्यायाधीशहरूसँग संवाद गरेको छु। रवि लामिछाने विरुद्ध जे गतिविधि भइरहेको छ यसलाई स्वाभाविक रूपमा कुनै पनि न्यायाधीशले हेरिरहेको प्रतिक्रिया मैले पाइरहेको छैन। त रवि लामिछानेको हकमा कतै पनि सहकारी रकम अपचलन नगर्दा नगर्दै पनि धरौटी तारिखमा छोडिएको छ। मलाई धरौटी माग गरिनु नपर्ने हो, मलाई साधारण तारिखमा रहेर मुद्दाको पूर्वपक्ष गर्ने आदेश गरी पाऊँ भनेर जिल्लाभन्दा माथिल्लो तह उच्च अदालत हो, उच्च अदालतमा न्याय माग्न गइसकेपछि उच्च अदालतको न्यायाधीशले विवादास्पद निर्णय गर्न पुगे। विवादास्पद यसकारण भनिरहेको छु मैले कि वेबसाइटमै विवादास्पद विवरण राखियो दुई पटक, एकपटक सदर एकपटक बदर। सुरुको आदेश सदर, सुरुको आदेश बदर भएको के हो यो न्यायाधीशहरूले जान्ने कुरा हो। तर त्यहाँ कपी पेस्ट अर्को कुरा आयो। मैले कपी पेस्ट बारेमा पहिले पनि चर्चा गरेको छु दर्शकवृन्द कि भारत र सिङ्गापुरसँग जोडिएको एउटा प्रसङ्ग थियो, त्यो प्रसङ्गमा कपी पेस्टलाई आपत्ति जनाइएको छ। अन्तर्राष्ट्रिय न्यायालयहरूमा पनि कपी पेस्टले मान्यता पाउँदो रहेनछ। उच्च अदालत तुलसीपुरको बुटोल इजलासका न्यायाधीशहरूबाट रवि लामिछानेको हकमा जेलमा बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर गरिएको जो आदेश हो, त्यो आदेश गर्दै गर्दा आदेशको 11 पृष्ठ मध्येमा लगभग 5 पृष्ठ जति कपी पेस्ट पाइएको छ। त्यो कपी पेस्ट विवादास्पद भयो, एउटा कुरा छ। अर्को कुरा, रवि लामिछानेलाई थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने अथवा जेलमा बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर आदेश गर्दै गर्दा साँझको 7:30 बजेको छ। 7:30 बजेपछि जिल्ला अदालत खुल्ने कुरा हुँदैन। रवि लामिछाने आफ्नो निवास काठमाडौँमा हुनुहुन्छ। काठमाडौँमा 8:30 बजे प्रहरीहरू पक्राउ गर्न पुगेका छन्, जबकि कानुनी प्रक्रिया विपरीत भयो त्यो काम। यसरी कानुन विपरीतको पक्राउ हुँदै गर्दा, कानुन मिचेर काम गर्दै गर्दा एकातिर मानवाधिकारको हनन भएको छ, एकातिर कानुन मिचिएको छ, एकातिर संविधान मिचिएको छ। संविधानमा मौलिक हक खै कहाँ गयो? मौलिक हक के कारणले गिरफ्तारी भयो? अनि 2 रातसम्म गैर न्यायिक हिरासतमा रवि लामिछानेलाई राखियो, 2 दिनसम्म बिदा थियो। तेस्रो दिन अझ आउने वैशाख 23 गते रूपन्देही जिल्ला अदालतमा रवि लामिछानेको मुद्दाको तारिक छ। त्यो तारिकसम्म पनि प्रतीक्षा गर्न सकिन्थ्यो, किनभने रवि लामिछाने 23 गते जिल्ला अदालतमै हाजिर हुनेछ त। जिल्ला अदालत कास्कीले वैशाख 23 गतेको लागि तारिक दिएको छ। त्यो तारिकभन्दा अगावै उहाँलाई गिरफ्तार गरियो। त्यो सन्दर्भमा मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द कि सहकारी ठगी कस्तोमा हुन्छ, सहकारीको सङ्गठित अपराध कस्तोमा हुन्छ र यस्तोमा सम्पत्ति शुद्धिकरणको मुद्दा आकर्षित हुन्छ कि हुँदैन। सर्वोच्च अदालतबाटै पनि सिद्धान्त प्रतिपादित भइसकेको छ। जो नजिर मैले पटक पटक भनेको छु, नजिर भनेको सर्वोच्च अदालतबाट प्रतिपादित कानुनी सिद्धान्त हो। त्यो कानुनी सिद्धान्त यही ठ्याक्कै अहिले रवि लामिछानेको हकमा जसरी मुद्दा लगाइएको छ यही प्रकृतिको मुद्दा छ। रवि लामिछानेका विरुद्धमा 1,96,00,000 रुपियाँ रवि लामिछानेको नाममा रकम जम्मा गर्न भौचर लगेर दर्ता गरिएको मैले धेरै पटक चर्चा गरेको छु। त्यो भौचर रवि लामिछानेको दस्तखत नभएको छ। जुन रोशनी गुरुङ नाम गरेकी महिलाले त्यो भौचर लगेर रवि लामिछानेको नाममा ब्याङ्कमा दाखिला गर्नुभएको छ। कानुनको रित नपुर्याई रवि लामिछानेको नाममा कर्जा प्रवाह गरिएको भनेर पहिले रूपन्देही प्रहरीले रूपन्देही जिल्ला अदालतमा मुद्दै दर्ता गरेको छ। विवादास्पद मुद्दा छ। घेराबन्दीमा पार्नको निम्ति रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साध्नकै निम्ति, रवि लामिछानेको राजनीति समाप्त पार्नको निम्ति यो राजनीतिक इगोको रूपमा आएको यो मुद्दाको घेराबन्दी हो भन्ने कुरा स्पष्ट छ। त्यसकारण यस्तो अवस्थामा सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट लिएर गइसकेपछि एकपटक सर्वोच्च अदालतले यस्तै मुद्दामा मैले पुस 5 गतेको दिन गीता शर्माको हकमा भएको निर्णयको प्रसङ्ग धेरै पटक उठाइसकेको छु। अहिले रवि लामिछाने पक्राउ परेर जेल पर्दा बित्तिकै पर्नुपर्ने हो यो बन्दी प्रत्यक्षीकरणको रिट। ढिलो आयो, ढिलो रिट आयो, किन आयो मैले जान्ने कुरा भएन। किन ढिलो रिट दर्ता गरियो यो बुझ्न सकिने कुरा भएन। योभन्दा पहिले तहगत तरिकाले 73 नम्बरको अधिकार क्षेत्र प्रयोग गरेर दर्ता गरिएको थियो। त्यो भनेको थुन्चेकको आदेश विरुद्धको रिट भन्ने हुन्छ। त्यो रिट हेर्दै गर्दाको अवस्थामा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता हुन पुगेको छ। त यस्तो रिटमा, बन्दी प्रत्यक्षीकरणको रिटमा सर्वोच्च अदालतले एउटा गाइडलाइन दिन सक्नुपर्छ। मलाई लागेको कुरा हो यो, म भन्दैछु, किनभने बन्दी प्रत्यक्षीकरणको रिटलाई हेर्न नमिल्ने भनेर पन्छाउन नपाइने भन्ने एउटा कानुनी मान्यता सर्वोच्च अदालतबाटै नजिरको रूपमा स्थापित गरिनु आवश्यक होला जस्तो लागिरहेको छ। हुन त भोलि मङ्गलबार फेरि रवि लामिछानेको यो रिट पेशी तोकिएको छ। आज एकजना न्यायाधीशले हेर्न नमिल्ने भनिदिनु भयो, भोलि फेरि अर्को न्यायाधीशले हेर्न नमिल्ने भन्न पनि त सक्नुहुन्छ। त्यसकारण मेरो आशय के हो भनेपछि हेर्न नमिल्ने भन्न नपाइने अवस्थाको विकास किन गर्न सक्ने, यो कानुनी मान्यता स्थापित सर्वोच्च अदालतमा किन गर्न नसक्ने? मुद्दा हेर्न नमिल्ने भनेर पेशीमा चढिसकेपछि कुनै पनि न्यायाधीशले भन्न नमिल्ने, कि त पेशी राख्नै भएन, तोक्नै भएन, अमुक न्यायाधीशले हेर्न नमिल्ने भएको हुनाले अर्को व्यक्तिको इजलासमा राखौँ। पहिले हेर्नु पर्यो नि त कुन कुन मुद्दाहरू कुन न्यायाधीशको बेन्चमा पर्यो। इजलासमा पर्दा बित्तिकै गोला प्रथाबाटै परेको होला, गोला प्रथाबाट मुद्दा पर्यो, कुन कुन पर्यो मेरो इजलासमा भनेर हेर्नु पर्यो नि त। तत्कालै न्यायाधीशले तत्कालै हेरेर यो मुद्दा मैले हेर्न बन्दैन भनिदिनु पर्यो। हेर्न बन्दैन भने अर्को न्यायाधीशको बेन्चमा पार्नु पर्यो। हेर्न बन्दैन भनेर यो विलम्ब गरिदिने, विलम्ब गरिदिनु भनेको अन्याय गर्नु नै हो, त्यसलाई न्याय मान्न सकिँदैन। एक दिनको मात्रै हिरासत पनि कष्टकर हुन्छ, एक दिनको मात्र विलम्ब पनि निकै कष्टकर हुन्छ। यो कुरामा न्यायमूर्तिहरू निकै गम्भीर बन्नुपर्छ। न्यायमूर्तिहरूले न्याय गर्ने मात्र होइन, न्याय गरियो भन्ने प्रभाव दिन सक्नु पर्यो। न्याय गरियो, न्याय दियो कि दिएन, निर्णय गरियो, इजलासमा बसियो, तर न्याय गरियो कि गरिएन त सबभन्दा मुख्य कुरा। यो न्यायमूर्तिहरूको लागि निकै गम्भीर विषय हो। न्याय गरियो भन्ने अनुभूति पक्षहरूलाई दिन सक्नु पर्यो। यति गर्न सकियो भने मलाई लाग्छ नेपालको न्यायपालिकाको विश्वास अझै माथि चुलिनेछ। न्यायपालिकाको विश्वास आस्थाको धरोहरकै रूपमा थप विश्वासिलो बनाउनको निम्ति न्यायमूर्तिहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। न्यायमूर्तिहरूको भूमिकामा न्यायमूर्तिहरू बसिदिने हो भने निश्चित रूपमा जनताले न्याय पाउँछन् भन्ने विश्वास पनि गर्न सकिन्छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।